Hello everyone, welcome or welcome back to my channel again. नमस्ते, सेवायो सबैजनालाई। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु। अनि बाई the title अथवा थम्बनेल हेरेर पनि आजको भ्लग के को बारेमा हो भनेर थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ हाम्रो किरात याक्खा छुम्माको स्थापना दिवस 22औं होइन 32औं स्थापना दिवस पुगेको छ। अनि त्यसको अवसरमा चाहिँ सानो छोटो मिठो शुभकामना आदान प्रदान कार्यक्रम पनि छ। अनि त्यहाँ चाहिँ आज जान लागेको म चाहिँ। अनि कार्यक्रम चाहिँ 1 बजेदेखि भन्नुभएको थियो, अनि अहिले 12 बजिसक्यो। हाम्रो प्रोग्राम चाहिँ तमु गुम्बाकै के भनेर अनामनगरमा छ, अनि त्यही जान लागेको। अनि हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म हेर्नु होला के कस्तो हुन्छ आजको कार्यक्रम भनेर। अनि अब चाहिँ उतै भेटौँला है त अनामनगरमै। See you there.
र हामी राष्ट्रिय गीत गाउनेछौँ। त्यस पछाडिबाट हाम्रो प्रमुख अतिथि ज्यू आउनु भइसके पश्चात हामी कार्यक्रमको समुद्घाटन गर्नेछौँ। र हाम्रो प्रमुख अतिथिज्यू यदि हामीले राष्ट्रिय गान गाइसक्दा पनि हाम्रो प्रमुख अतिथिज्यू आइसक्नु भएन भने हामी स्वागत मन्तव्यबाट हामी कार्यक्रम कन्टिन्यू अगाडि बढाएर जानेछौँ भन्ने कुराहरू यहाँहरू समक्ष मैले जाहेर गर्न चाहेँ। र राष्ट्रिय गीत तयार गरिदिन हुनुको निमित्त प्रदीप याक्खा प्रदेश समितिका
जनकज्यू, यस किरात याक्खा छुम्माको 32औं स्थापना दिवसको शुभ अवसरमा आयोजित किरात याक्खा छुम्मा जातीय उत्थानको प्रयास विषयक छलफल तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि आइपुग्नु भएको छैन अब, र हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुभएका किरातजन्य संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र यस कार्यक्रमको आजको आकर्षक व्यक्तित्व हाम्रा रेशम गुरुङज्यू आइपुग्नु भएको छ। उहाँलाई आफ्ना प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस
जाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङज्यूलाई आजको यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। र साथै केही लाख साथीहरू, डोकेनीका टिमहरू अगाडि आएर प्रस्तुति गरिदिनु हुनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थानबाट उठेर ताली बजाएर साथ दिनु हुनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। र कलाकार साथीहरूले एक हाम्रो याक्खा जातिहरूको परम्परागत हाम्रो नाच, यसलाई केही लाख भनेर भन्ने गरिन्छ। लोक कलाकार साथीहरूले चाहिँ यसलाई देखाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
परम्परागत केही लाख नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। यस पछाडिबाट मैले कति पनि ढिला नगरिकन अघिकै कुरालाई म कन्टिन्यू 14 गते जन्मस्थान साबिक दसमजिया मादिमुल्खका वडा नम्बर 5 सङ्खुवासभा सिद्धनागी हाल नागी हाल मादिनगर महानगरपालिका वार्ड नम्बर 18 मञ्जुश्री टोलमार भैँसेपाटी। पत्नीको नामथर डम्बर कुमारी देवान, बुवाको नामथर राई लाखबहादुर देवान, आमाको नाम जिरामती देवान, बाजेको नाम शमशेरजङ देवान। शिक्षा मादी विद्यालय माविबाट एसएलसी 2021 साल। भारतको उत्तर प्रदेश बनारस शिक्षा निकेतन भारतबाट इतिहास विषयमा प्रवीणता प्रमाणपत्र निजी तौरमा अध्ययन गरी 2023 सालमा प्रमाणपत्र तह उत्तीर्ण गरे। महेन्द्र मोरङ क्याम्पस विराटनगरबाट स्नातक तहमा अध्ययनरत रहँदै राजनीतिमा प्रवेश। उहाँको संस्थागत अनुभव 2013 सालमा विनोद मावि मादी मुलखर्कमा शिक्षक भएका।
यहाँबाट बोलिरहँदा मलाई साह्रो अवस्था पर्ला कि भन्ने सोचेर जो यहाँ मेरो अगाडि नै यहाँ बोल्ने एउटा जुन अवसर मैले पाएँ, यसको निम्ति भाइहरूलाई धेरै धेरै धन्यवाद। आजको 32औं किरात याक्खा छुम्बाको यो पुनित अवसरमा 32औं यो एउटा सभालाई एउटा सभापतित्व गरिरहनुभएका किरात याक्खा छुम्बाको उपसभापति शान्ति देवानज्यू, हाम्रा आदरणीय अतिथि, प्रमुख अतिथि नेपाल जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष मेरो अत्यन्त मित्र भाइ रेशम गुरुङज्यू, त्यस्तै आजको अतिथिको रूपमा पाल्नुभएका आतिथ्यहरू जनजाति महासङ्घका अध्यक्षज्यू, त्यस्तै अन्य जातीय सङ्घका अतिथि आतिथ्यज्यूहरू र किरात याक्खा छुम्माको स्थापनाकालदेखि आजसम्म अनवरत रूपमा किरात याक्खा छुम्बाको कहिले अघि र कहिले पछि लगातार लगभग यो 32औं सभासम्म किरात याक्खा छुम्बालाई पछ्याइरहनुभएका मेरा आदरणीय बहिनी इन्दिरा जिमीज्यूप्रति र अन्य यहाँ उपस्थित हुनुभएका किरात याक्खा छुम्बा सम्बन्धी विभिन्न संस्था, विभिन्न योजना र विभिन्न समितिका सम्पूर्ण याक्खा दाजुभाइ तथा दिदीबहिनीहरूमा म फेरि पनि तपाईँहरूलाई एउटा पूर्व किरात याक्खा छुम्बाको एउटा कार्यकर्ताको हैसियतले सबै तपाईँहरूलाई फेरि पनि एकपटक आजको यस छुम्बाको यस पुनित अवसरमा आतिथ्य ग्रहण गर्नुहुने सम्पूर्ण हाम्रो अतिथिवर्गदेखि लिएर याक्खा दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि म हार्दिक नमस्कार गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। आजको हाम्रै एउटा अङ्ग हो भनेर मान्थे र लिम्बू समाजले पनि हाम्रो एउटा अङ्ग हो भन्ने किसिमको अनुभव गर्थे र यस्तो सन्दर्भमा पहिलो लिस्टिङ हुँदा, जातीय लिस्टिङ हुँदा किरात याक्खा जाति 61वटा किरात जातिको लिस्टिङ हुँदा अथवा आदिवासी जनजाति मध्येको लिस्टिङ हुँदा 61वटा जनजातिहरूको लिस्टभित्र किरात याक्खा छुम्बा परेन अथवा किरात याक्खाहरू परेनन्। त्यही सन्दर्भमा दोस्रो पल्टको किरात के अरे चाहिँ यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन बन्दाखेरि हामीले हाम्रो आवाज उठायौँ, हाम्रो पुऱ्यायौँ र किराँत याक्खा जाति एउटा नेपालको पहिचानभित्र आफ्नो सम्पूर्ण जातीयताको निम्ति आवश्यक पर्ने सान्दर्भिक सन्दर्भहरू मौजुदा छन् भन्ने कुराको हामीहरूले हाम्रो प्रमाणित कुराहरू पेसेर 59 किराँत जातिमध्येमा याक्खा छुम्बा अथवा याक्खा जाति पनि एउटा जाति त्यतिखेरको लिस्टिङमा परेको कुरा म यहाँहरूलाई बताउन चाहन्छु। र खास गरेर अहिले म मेरो सान्दर्भिक कुरा अरू पनि आउन सक्छ, तर खास मेरो उद्देश्य याक्खा जातिको विषयमा र याक्खा भूमिको विषयमा अहिलेको सन्दर्भमा याक्खा जातिको सान्दर्भिकता र यो नेपालको आदिवासी जनजातिहरूको सन्दर्भमा यसको ऐतिहासिकता र यसको प्रमाणिकताको बारेमा विशेष म चर्चा गर्न चाहन्छु। केही समय मलाई तपाईँहरूले दिनुभयो भने म केही समयसम्म व्याख्या गर्ने प्रयत्न गर्दछु। र खास गरेर किराँत जातिको सन्दर्भ कोट्याउँदा राजा यलम्बरको कुरा हामीले ल्याउनु पर्ने हुन्छ। राजा यलम्बर किराँत जातिका पहिलो किराँत राजा चाहिँ काठमाडौँ उपत्यकाभित्र राज्य गर्ने किराँत जातिको अगुवा, किराँत जातिको भूमिकाको अगुवामा यलम्बरको नाम ल्याइन्छ। यलम्बरपछि 32 पुस्तासम्म यो काठमाडौँ उपत्यकाभित्र किराँत जातिको के अरे एउटा राज्य स्थापना भएर किराँत जातिका राजाहरूले 32 पुस्तासम्म राज्य गरेको इतिहास हाम्रो सत्य हो। तर त्यो किराँत जातिको इतिहासलाई घुमाई फिराई त्योभन्दा पहिलो राजा हुने चाहिँ कहिले महिषपाल भन्छ, कहिले गोपाल भन्छ र किराँत राजा पहिलो राजा हुने किराँत राजाको इतिहासलाई महिषपाल भनेको भैँसी पालक, भैँसी गोठाला, गोपालक भनेको चाहिँ गाई गोठालाहरूले पहिले राज्य गरेको थियो भन्ने कुरा हाम्रो इतिहासमा पाइन्छ, जो असान्दर्भिक छ, असत्य छ। पहिलो किराँत राजा यलम्बर नै हुन्। त्यसो भएको हुनाले यलम्बर राजाले 32 पुस्ता काठमाडौँ उपत्यकामा राज्य गरेको बखत हाम्रो किराँत क्षेत्र र माझ किराँतदेखि पल्लो, अरुणदेखि पूर्वको टिस्टा नदीसम्म पल्लो किराँत, त्यो बेलाको ऐतिहासिक तथ्य त अहिले पनि कायम छ। हामी किराँतीहरू माझा अहिले पनि वल्लो किराँत, माझ किराँत र पल्लो किराँत भन्ने चलन छ। हामीहरूले त्यसलाई ऐतिहासिक रूपमा हाम्रो एउटा उच्च स्तरको चाहिँ नै हाम्रो प्रमाण हो भनी मानेका छौँ। र यही वल्लो किराँत, माझ किराँत र पल्लो किराँतमा राज्य गरेका हाम्रा किराँती राज्यहरू, किराँती राजाहरूले लगभग 1300 विक्रम सम्वतको 13देखि 14औं 13औं शताब्दीदेखि 18औं शताब्दीसम्म यो किराँतको चाहिँ यो माझ किराँत, वल्लो किराँत, पल्लो किराँतको नामहरू रह्यो। र पछिल्लो पटक शाह राज्यको उत्पत्ति भएपछि पहिलोपल्ट काठमाडौँ उपत्यकामा किराँत होइन पृथ्वीनारायण शाहको राज्यकालमा काठमाडौँ उपत्यकामा गोर्खा राज्यको केन्द्र भएपछि त्यो राज्यले जब पूर्वतिरको किराँत राज्यमा उसले आफ्नो एकीकरण अथवा नेपालको भूगोलको जुन सिमाना कायम गर्दै गए, त्यस बेला पहिलोपल्ट पृथ्वीनारायण शाहको गोर्खाली सेनाले वल्लो किराँत, माझ किराँतसम्म चाहिँ त्यहाँका किराँतीहरूसँग युद्ध गरेको इतिहास छ। जब माझ किराँतसम्म इतिहास अनुसार गोर्खाली राजाको शासन पुग्यो, त्यस पछाडि पल्लो किराँत अरुणदेखि पूर्वतर्फको किराँत राज्यमा चाहिँ यो गोर्खाली सेनाले किराँत राज्यको पल्लो किराँत क्षेत्र चाहिँ के अरे चाहिँ नि त्यहाँ चाहिँ युद्ध गरेन। त्यहाँका एकजना पल्लो किराँतका युद्ध सरदार काङसोरेसँग अरुण र सभाखोलाको किनारमा ठुलो लडाइँ गर्यो। त्यो बेला काङसोरेले गोर्खाली सेनालाई हटाएकै हो, तर पछि गोर्खाली सेनाको एकदम षड्यन्त्रपूर्वक काङसोरेलाई मारेपछि त्यस पछाडि पल्लो किराँतसँग गोर्खाली सेनाले युद्ध गरेन। 1831 श्रावण 22 गतेको दिन पल्लो किराँतका त्यतिखेरका राजा भन्थे, तर त्यसमा शब्द चाहिँ राया भन्ने परेको छ। सुनराय, कुमराय र बुद्ध के अरे चाहिँ सिर्जङ राय पल्लो किराँतका किराँतीहरूको तर्फबाट र गोर्खाली सेनाको सरदार, युद्ध सरदारहरूको बिचमा 1831 श्रावण 22 गतेको दिन सन्धि भयो र किराँत राज्य चाहिँ एउटा विजित राज्य, गोर्खाली सेनाले जितेको अरुणदेखि पश्चिमपट्टिको राज्य, त्यस पछाडि एउटा सन्धिबाट प्राप्त गरेको पल्लो किराँत राज्य अरुणदेखि पूर्व टिस्टा नदीसम्मको भूभागमा सन्धिबाट चाहिँ यो किराँत क्षेत्र 1831 श्रावण 22 गते यो गोर्खा राज्यमा गाभिएको इतिहास छ। र यही पल्लो किराँत, अरुणदेखि पूर्वको पल्लो किराँत क्षेत्रभित्र पछि यो राणाकालमा जब यो पल्लो किराँतलाई थुममा विभाजन गरियो, थुममा विभाजन गर्दा पल्लो किराँत क्षेत्रमा जम्मा 17वटा थुम कायम भयो। त्यो 17वटा थुम मध्येमा 5 कपन भन्ने थुम 1, 5 बजिया भन्ने थुम 2, 10 बजिया थुम 3 र अरूले देख्दा हामी राई लिम्बू याक्खा सुनारलाई एउटै अनुहारले देखे पनि हामी याक्खा जातिहरू सुनार जातिहरूसँगको छुट्टै भाषा छ, लिम्बू जातिहरूसँग झन् झन् अलिअलि अलिअलि कम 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 बेस मिल्ने पनि छुट्टै हाम्रो भाषा छ, राईहरूसँग छुट्टै हाम्रो भाषा छ। त्यस पछाडि हामीमा भूमि भयो, भाषा भयो, अब संस्कार संस्कृति हेर्दाखेरि हामी राई लिम्बूहरू याक्खाहरू एउटै अनुहारका देखिन्छौँ तापनि हाम्रो भाषिक भिन्नता छ, भूमिको पहिचान छ, त्यस पछाडि हाम्रो संस्कार संस्कृतिको छुट्टै पहिचान छ। हेर्दा एउटै अनुहार छ तर हामीसँग पहिचान अलग अलग छ। त्यो अरूले देख्न सक्दैनन्, त्यो हामी मात्रै देख्छौँ। हामीसँग राईहरूको के के कुरामा फरक फरक कुराहरू पर्छ संस्कार संस्कृतिमा, लिम्बूहरूमा के के फरक संस्कार संस्कृतिमा पर्छ, बा सुनारहरूसँग के के कुरामा संस्कार संस्कृति पर्छ भन्ने कुरा चाहिँ हामी मात्रै थाहा पाउँछौँ। तर अरू जात जातिले हामीलाई हेर्दा एउटै किराँतीहरू हुन् भन्ने, एउटै अनुहारका, एउटै रूपका, एउटै डालका वा एउटै जस्तो देखिए तापनि हाम्रो भिन्न याक्खाहरूको भिन्न पहिचान छ। भाषा, संस्कार, संस्कृति अथवा आफ्नो परम्परा अथवा आफ्नो चलन र आफूले विश्वास गरेको कुराहरूमा फरक पाइन्छ। यसै कारण याक्खा जातिहरूको लिखित वा अलिखित इतिहास पनि छ। हाम्रो लिखित इतिहास छ, अलिखित इतिहासहरू छन्। हामीहरूले हाम्रो पुर्खाहरूले त्यो बेला अपनाएका हाम्रो संस्कार संस्कृति परम्परा र चलन जो छ त्यो हाम्रो छुट्टै, हामी याक्खा जातिहरूभित्र हामी हाम्रो याक्खा जातिहरूको चलन हामी छुट्टै पाउँछौँ। त्यसो भएको हुनाले याक्खा जाति एउटा नेपालमा पूर्ण एउटा परिभाषित रूपले उनले जाति हुनको लागि जे जे कुराको आवश्यकता अहिलेको सन्दर्भमा अपनाइन्छ त्यो सम्पूर्ण जातिहरू भएको हाम्रो याक्खा जाति हो। हालाकि सङ्ख्यामा हामी लगभग 50,000को सङ्ख्यामा छौँ। त्यो 50,000को सङ्ख्यामा अहिले कायम भएका याक्खा जातिहरूले आफ्नो छुट्टै भाषा, एउटा भाषालाई उत्पत्ति गरेर त्यो भाषालाई एकातिर यत्रो ठुलो समाज, राईहरूको यत्रो ठुलो समाजको त्यो प्रभाव, उतापट्टि लिम्बूहरूको त्यत्रो ठुलो समाजको प्रभावको बिचमा पनि हाम्रो याक्खा पुर्खाहरूले जुन भाषाको उत्पत्ति गरे, जुन संस्कार संस्कृतिको उत्पत्ति गरे, जुन विश्वासको उत्पत्ति गरे र आफ्ना सन्ततिहरूलाई त्यो आफूले उत्पत्ति गरेको याक्खाहरूको पहिचानको कुराहरू जुन हस्तान्तरण गर्दै आए, यो हाम्रो याक्खा पुर्खाहरूलाई हामी धेरै धेरै, हामी थोरै छौँ तापनि हामी राई लिम्बूभन्दा धेरै ठुलो हाम्रो पुर्खाहरूप्रति हाम्रो आस्था र विश्वास हामीले आज गर्ने अवस्थामा हामी पुगेका छौँ। हालाकि हामी सङ्ख्यामा सानो छौँ, अझ हाम्रो सङ्ख्यामा त अहिलेको सेन्ससमा जति देखिएको छ त्योभन्दा धेरै धेरै त या त हामी राई लेखेर त्यता गएको छौँ या त अन्य कुराहरूबाट हामी याक्खा हुन सकिरहेको छैन। हाम्रो याक्खाहरूको पहिचान त एकजना म यहाँ लोकेन्द्र याक्खाजी जान्दछु, उहाँले मात्रै आफूलाई म याक्खा हुँ भनेर उहाँले चाहिँ लोकेन्द्र याक्खा भनेर लेख्नु भएको छ। अन्य हामी याक्खाहरूले म दुर्गामणि देवान, त्यो देवान मेरो वास्तवमा मेरो पद हो। त्यसो भएको हुनाले यस्ता कुराहरूलाई राम्रोसँग केलाएर जाने हो भने याक्खाहरूको सङ्ख्या लगभग 40,000 छ, तर हाम्रो सेन्ससमा 20,000 भन्दा माथि देखाइएको छैन। धेरै त हामी राई भएर गएको छौँ, अलिक थोरै त्यस्तै त्यस्तै पहिचानबाट अन्यत्र गएको छौँ। तैपनि याक्खा जाति नेपालमा जति जातिहरूको चाहिँ सङ्ख्या पर्छ त्यसमध्येमा उपयुक्त सबै कुराले परिपक्व प्रमाणहरू भएको याक्खा जाति हो भन्ने कुरामा म विशेष यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस पछाडि एउटा नभई नहुने कुरा, एउटा यहाँहरूले सुनिराख्नुपर्ने कुरा, विशेष गरेर हाम्रो अतिथिज्यूहरूलाई पनि सुनाउनु पर्ने कुरा, त्यसमध्येमा पनि याक्खाहरूले जान्नुपर्ने कुरा के छ भने पल्लो किराँत क्षेत्रभित्र 1831 सालमा पृथ्वीनारायण शाहको एउटा युद्ध सरदारहरूसँग जुन सन्धि भएको थियो, त्यो सन्धिमा के भन्छ भने पल्लो किराँतका किराँतीहरूलाई अरुणदेखि पूर्वका किराँतीहरूले भन्छ, अरुणदेखि पश्चिमका किराँतीहरूलाई अर्कै किसिमले सम्बोधन गरेको छ उनीहरूले। तर अरुणदेखि पूर्वको किराँतीहरूलाई के भनेको छ भने हिजो तम्रा पिता पुर्खाहरूले खाई भोगी बेहोरी आएका लुङबाङगढ सिङबाङगढ ठेक्का थिति जो थियो सबै कुरा हामीहरूले थामी बक्स्यौँ। हामीले खोसी मासे अथवा यो हामी ठेक्का थिति थामी बक्स्यौँ, खोसी मासे मानी पुजी लागेको देवताले हाम्रो राजकाज भङ्ग नासोस् भन्ने शब्दावलीका साथ पृथ्वीनारायण शाहले छाप पन्जा गरेको 1831 साल श्रावण 22 गतेको मोहरमा मोहर छ, लाल मोहर छ। त्यसो भएको हुनाले हिजो तम्रा पिता पुर्खाले खाई बेहोरी आएको चर्चाको भन्नु सिङबाङगढ लुङबाङगढ भन्नाले उँभो जति हिमालसम्मको जगर, उँधो जति खोला नालाले जति भेट्छ त्यहाँसम्मको बगरहरू जो हिजो तिम्रो ठेक्का थितिभित्र थियो त्यो हामीले थामी बक्स्यौँ भनेर पल्लो किराँतका किराँतीहरूलाई सबै कुरा तिमी हाम्रा भाइ हौ पनि भनेका छन्। त्यसो भएको हुनाले पल्लो किराँतका किराँतीहरूले त्यो आफ्नो भूमिमा जो जो भूमि पल्लो किराँतका किराँतीहरूले लुङबाङगढदेखि लिएर सिङबाङगढदेखि लिएर लुङबाङगढहरू जुन जुन भोगेको थियो त्यो भोगेको जग्गाहरूलाई चाहिँ किपट भनिन्छ। हुन त पश्चिमतिर पनि किपटको चलन छ कता कता, तर पूर्वको किपट हाम्रो किपट, त्यहाँ बस्ने राई लिम्बू याक्खा सुनारहरूले भोगेको जग्गालाई चाहिँ किपट भनियो। त्यो किपट 1831 साल श्रावण 22 गतेदेखि त्यो त्यहाँका किपटीहरूले भोगेको किपट कसैले किन्दा नकिनिने, फार्सा राजीनामा नहुने, कुनै हालतमा फार्सा राजीनामा हुँदैन थियो। किपटीहरूकै नाममा त्यो जग्गा कायम थियो। त्यो यता पश्चिमपट्टि कुनै कुनै जातिहरूले त्यो पनि त्यस्तो ठेक्का पाएका थिए। त्यसरी चलन चलिरहेको बेलामा किपट भूमि त किपटीहरूको सम्पूर्ण भूमि त किपटीहरूको भयो। त्यसो भएको हुनाले अब किपटलाई कसरी मास्ने, यो किपटीहरूलाई हामीले चाहिँ लालमोहरमा दिइहाल्यौँ, यो किपटीहरूको हातबाट किपट कसरी खोस्ने भन्ने कुरामा तत्कालीन गोर्खा राज्यका राजकाज चलाउने पृथ्वीनारायण शाह त त्यही 31 सालको पुसमै मरिहाले। उनका छोरा नाति र त्यो दरबारमा बस्ने उनका प्रमुख, उनलाई के अरे देश सञ्चालनको निम्ति सहयोग गर्ने उनका कर्मचारीहरूले अब यो किपटियाहरूलाई कसरी किपटबाट हटाउने भन्ने कुराको चाहिँ उनीहरूले चर्चा चलाएर के भन्यो भनेदेखि, यहाँ राम्रो सुन्नुहोस्, यो 1831 सालपछि पाएको किराँतीहरूले पाएको किपट 2020 सालसम्म कायम थियो। 2020 साल पछाडि त्यो किपट चाहिँ उन्मूलन भयो र त्यो किपट भन्ने कुरा चाहिँ हरायो। त्यो किपट चाहिँ कसरी मास्ने भन्ने कुरामा छुट्टै भाषा, छुट्टै संस्कार संस्कृति, छुट्टै परम्परा र सामूहिक रूपमा किराँत जातिभित्र किपट व्यवस्था नै अपनाउने चलनले चाहिँ हामी याक्खा जातिहरू त्यसरी थियौँ। र याक्खा जातिहरूले सबभन्दा बढ्ता गौरवपूर्ण आफ्नो हाम्रो पहिचान, हाम्रो चाहिँ पहिचान चाहिँ अझ के हो भने हामी याक्खा जातिहरूले जुन बेला त्यो याक्खा भूमिमा त्यहाँ त्यो बेलाको अवस्थाको एउटा नेपालको एउटा भूभाग ओगटेर त्यहाँ हामीहरूले बस्न योग्य बनायौँ, हामीहरूले त्यहाँ खेती योग्य बनायौँ, हामीहरूले त्यहाँको पानीको धारा बसायौँ र हामीहरूले त्यहाँका मूल्य मान्यता अनुसार कैयौँ देवी देवताहरूलाई हाम्रै आफ्नै पहिचानले हामीले आफ्नो देवी देवताहरूको नामाकरण गऱ्यौँ। भूमिको नाम त अहिले पनि कैयौँ भूमिको नामहरू याक्खा भाषाबाट त्यहाँ छन्। त्यसो भएको हामीहरूले हाम्रो पुर्खाले खाएको पहिलो पानीको मूल पानी अथवा पानीको धारालाई अहिले पनि हामी पूजा गर्छौँ। यहाँहरूले पत्याउनुहुन्न, हामी याक्खा बाहेक अरूले त्यो कुरा पत्याउनुहुन्न होला, तर म दुर्गामणिले मेरो पुर्खाले पहिलोपल्ट टेकेको भूमिको म अहिले पनि पूजा गर्छु। मेरो पुर्खाले पहिलोपल्ट टेकेर खाएको पानीको सामेतलिङवाला पानीको अहिले पनि म पूजा गर्छु। त्यसो भएको हुनाले त्यो आफ्नो सामेतलिङ पहिचान चाहिँ याक्खाहरूसँग यति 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 विश्वासिलो छ, यति सुसंस्कृत छ, त्यो कुनै पनि त्यो आफ्नो सामेतलिङवाला याक्खाहरू कुनै पनि देशमा जाउँ या चन्द्रमामा जाउँ, ती चन्द्रमामा उनीहरूको चाहिने शाखा सन्तान भए पनि आफ्नो भूमिको आफ्नो सामेतलिङ उसले छुट्याएको छैन, उसले बिर्सेको छैन भने चन्द्रमामाबाट के अरे पृथ्वीमा आएर, पृथ्वीमा पनि आएर नेपालको चाहिँ याक्खा लेनमा आएर उसले आफ्नो सामेतलिङ आफ्नो पुर्खाले के अरे पूजा गरेको भूमिको सामेतलिङ उसले बिर्सेको छैन भने त्यो भूमि उसले टेक्न पाउँछ। उसको पुर्खाले खाएको पानीको सामेतलिङ उसले बिर्सेको छैन भने त्यो पानी अहिले पनि उसले खान पाउँछ। यस्तो वैज्ञानिक तरिकाको परम्परा हामी याक्खाहरूसँग छ, जो राईसँग छैन, जो लिम्बूहरूसँग छैन। याक्खाहरूसँग त्यति वैज्ञानिक आधारहरू छन्। त्यसो भएको हुनाले यो याक्खा जातिले बिर्सनै नहुने कुरा हाम्रो पहिलो हो। हाम्रो पुर्खाले कुन भूमिको चाहिँ सामेतलिङको पूजा गर्थे त्यो बिर्सनु हुँदैन। त्यो खोजी खोजी हामीहरूले त्यसलाई चाहिँ हाम्रो पहिचानमा राख्नुपर्छ। हामी चाहिँ बरु कुन ठाउँमा जान्छौँ, अर्को ठाउँमा गएर अर्को एउटा चाहिँ पूजा गर्छौँ, त्यसको सट्टा त्यही हाम्रो सामेतलिङवाला हाम्रो पूज्य ठाउँलाई चाहिँ पूजा गर्नुपर्छ। याक्खाहरूको पहिचान कहिले पनि मेटिँदैन। यति वैज्ञानिक छ याक्खाहरूको पहिचान। त्यसो भएको हुनाले याक्खा जातिहरूको सङ्ख्या थोरै भए तापनि हामी सुसंस्कृत नेपालको आदिवासी जनजातिको एउटा सुसंस्कृत र सम्पूर्ण अङ्गहरू पुगेको, सम्पूर्ण अङ्गहरूको पूर्णाङ्क प्राप्त गरेको जाति हो। हालाकि सङ्ख्यामा हामी थोरै छौँ, अहिले हाम्रो सेन्ससमा 20,000 पनि देखिएको छैन, तर हामी सुसंस्कृत छौँ। हामी कुनै पनि ठुलो जातिभन्दा कम्ती छैनौँ। हामीसँग त्यति वैज्ञानिक आधारहरू छ। यो कुरा कुनै पनि याक्खाले बिर्सनु हुँदैन। आज जुनसुकै देशमा पुगेको होस् याक्खाहरूको सन्तानहरू, जुन मुलुकमा पुगेको होस्, जहाँ पुगेको होस्, जति पढेको भए पनि उसले आफ्नो संस्कार संस्कृति परम्परालाई चाहिँ बिर्सिएन भने त्यो याक्खा भूमिको भूमिपुत्र हो। त्यो चाहे चन्द्रमामै गएर किन बसेको नहोस्। यति वैज्ञानिक आधार भएको याक्खा जातिको विषयमा यहाँ मैले चाहिँ लामो कुरा धेरै बोलेँ। अब यसमा हाम्रो आदरणीय अतिथिज्यूहरूले धेरै अप्ठ्यारो मान्नुभयो होला, सुन्दा त अचम्मै लाग्यो होला, तर याक्खा जातिहरू हामी सानो भए पनि हामी कुनै जातिभन्दा कम छैनौँ। यसमा हामीहरूले महसुस गर्नुपर्छ, हामी सम्पूर्ण कुराबाट सम्पूर्ण अङ्गबाट परिपूरक याक्खा जाति हो। अब यो विषयमा अलिक धेरै कुराहरू त छ, तर पनि म अब लामो समय लिन्न। याक्खा जातिहरूले बिर्सनु नहुने कुरा चाहिँ यिनै कुरालाई विशेष मैले अनुरोध गरेँ। यो विषयमा अचम्म मान्नुपर्ने कुरा केही छैन। सानो जाति भए पनि, थोरै जाति भए पनि अब इजरायलीहरूले चाहिँ नि संसारभरि आफ्नो नाम कमाएका छन्। उनीहरू जहाँ भए पनि जे भए पनि त्यत्रो अरब मुलुकभित्र सानो जाति भए पनि आफ्नो अस्तित्वको निम्ति उनीहरूले जुन लडाइँ लडेका छन्, हामीले पनि हाम्रो आदिवासी जनजाति बिचमा याक्खाहरूले हरेक कुराहरूमा चाहिँ हामी सम्पूर्णताको एउटा परिचय दिएर अगाडि बढ्नु आवश्यक छ। र विशेष गरेर आदरणीय हाम्रो अतिथिहरूलाई मैले अलिकति केही समय लिएँ। हाम्रो याक्खा र भाइ बहिनीहरू, याक्खा भाइ याक्खामाहरूलाई मैले जाने एउटा अहिलेको अर्थमन्त्री जस्तो चाहिँ त्यो विजयपुर दरबारमा सेनको दरबारमा बसेको थियो, त्यो अर्थमन्त्री जस्तो भएर बस्ने सेनको त्यो एउटा मन्त्री जस्तो पद पाएको मान्छेलाई चाहिँ देवान भनिन्थ्यो। र त्यो देवान एउटा पद हो। आज धेरैजना देवानहरू, म मेरै मादिका एकजना हाम्रो अतिथि पनि हुनुहुन्छ यहाँ अहिले, गायक प्रदीप देवान, उहाँसँग पनि मैले लामो कुरा गरेँ। अब यो देवान चाहिँ एक थरीको देवानहरूले हामी चाहिँ याक्खा होइनौँ भनेर रगाएको बताउँछ। यो यसको केन्द्र चाहिँ विशेष धरान छ। तपाईँहरूले त्यस्तो भन्ने मान्छेलाई पहिलो प्रश्न गर्नुहोला, तेरो भूमि कहाँ छ भनेर सोध्नुहोस् त। अहिले मैले भनेको तिम्चा थुम, केही छत्तरको भाग, केही चाहिँ नै मयखोलाको भाग, यो चाहिँ याक्खा देवानहरूको अथवा याक्खा जातिहरूको आदि भूमि हो। यसको भूमिपुत्रहरूको चाहिँ यो भूमि हो। त्यो भित्र चाहिँ अर्को चाहिँ नै त्यहाँभित्र बस्ने देवान त एउटा थर हो, पद हो। अहिले थरको रूपमा प्रयोग भएको छ। त्यसो भएको हुनाले याक्खा होइन, देवान मेरो छुट्टै के अरे जाति हो भनेर भन्नेलाई पहिलो प्रश्न गर्नु होला, तेरो भूमि चाहिँ कहाँ छ भन्नुहोस् त। त्यसले भूमि देखाउन सक्नुपर्छ। तपाईँहरूले निश्चिन्त भन्नुहोस्, मैले अहिले भनेको भूमि चाहिँ हामी याक्खाहरूको भूमि हो। त्यो भूमिका हामी, म पनि एउटा देवान हो, त्यो भूमिको याक्खा म हुँ भने भूमि बिनाको जाति को छ, भाषा बिनाको जाति को छ? उनीहरूले देखाएको भाषा त त्यो मेरो पुर्खा कान्छा पुर्खालाई सोधेर, नेपालीमा सोधेर त्यसलाई एउटा भाषामा परिणत गरेर मेरो कान्छा पुर्खा, म त्यो मेरो पुर्खाको याक्खा भाषा छ। त्यति मात्रै होइन, जाति हुनको लागि भूमि, भाषा, संस्कार, संस्कृति छ, परम्परा छ। के छ त्यो उनीहरूको छुट्टै परम्परा, त्यो देखाउनु पर्यो नि त। तब याक्खा होइन भन्नु पाइन्छ। याक्खा नहुन सक्छ, राईले पनि देवान लेखेको हुनसक्छ, लिम्बूले पनि देवान लेखेको हुनसक्छ, याक्खा नहुन सक्छ। तर याक्खा हो, म चाहिँ याक्खा होइन भन्नेलाई त्यति मात्रै सोधिदिनु होला, त्योबाट जवाफ लिनु होला, त्यतिमा पुग्छ। यो देवान दुईजना चारजनाले म एउटा जाति बनाउँछु भनेर लाग्छ, हुन्छ, पाइन्छ। एक 59वटा जातिको के अरे हुँदाखेरि धेरै राईहरूले उनीहरूले जाति छुट्टै जाति मागे, ठुला ठुला सङ्ख्या हुने जातिहरूले, तर उनीहरूको ठहरेन। भूमि त एउटै छ, एउटै भूमि हुने जातिले चाहिँ म राई हुँ भनेर राई लेख्ने, त्यही राईले चाहिँ म राई होइन भनेर भन्दा त्यो उनीहरूको कहाँ ठहर्यो त? ठहरिँदैन नि, त्यसरी ठहरिन्छ। प्रमाण हुनु पर्यो, सप्रमाण बोलेको छु मैले। यो मैले बोलेको कुरा कुनै पनि अप्रमाण भयो भने मलाई जुन सजाय दिए पनि म भोग्न तयार छु। त्यसो भएको हुनाले यो याक्खा होइन भन्ने देवानको भूमि चाहिँ चन्द्रमामा छ कि कहाँ छ देखाउनु त पऱ्यो नि त। यो भूमिमा त हाम्रो याकको भूमिमा त हामी देवान, म पनि देवानै हो। विशेष गरेर धरानका देवानहरूले म चाहिँ याक्खा होइन भन्छ। मेरै सन्तान छ त्यहाँ त्यो होइन भन्नेको सदस्यमा मेरै सन्तान। म त अचम्म लाग्छ, न जान्नु छ तान्नु छ, न केही कुरा बुझ्नु छ, न कुनै कुराको अध्ययन छ। हजारौँ हजारौँ वर्ष, करिब करिब 1000 वर्ष पहिलेदेखि आफ्नो भूमिको, भाषाको, संस्कार संस्कृतिको, परम्पराको यत्रो अघि मैले लामो कुरा बताएँ। एकातिर राईहरूको प्रेसर, अर्कोतिर लिम्बूहरूको प्रेसरभित्र पनि हाम्रा पुर्खाहरूले आफ्नो भाषा, परम्परा, भूमि जोगाएर राखेको जुन इतिहास छ, यो इतिहास कसैले मेटेर मेटिँदैन। कसैले यो म होइन भन्दामा नहुन सक्छ त्यो। त्यसो भएको हुनाले मैले यो लामो कुरा बताइनँ। खालि त्यस्ता भन्ने मान्छेहरूलाई याक्खाहरूले पहिलो नम्बर भूमि खोज्न लगाउनुहोस्, कहाँ देखाउँछ 17 थुम मध्येमा कुन थुम र कुन भूमिमा उनीहरूको भूमि देखाउँछ त्यो प्रमाणित गर्नुपर्छ। हवस् त, यति मैले लामो कुरा गरेँ। अझै केही कुराहरूमा यहाँहरू संशय भयो, केही कुरा बुझ्नु पर्यो भने मलाई जुन बेला पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। हवस्, यति भन्दै मैले लामो समय लिएँ, म
फेरि हामीले बनाएर ल्याएको होइन, यो हामीलाई प्रकृतिसँगै जोडिएको मिथक छ यसमा। त्यसो भएको हुँदाखेरि हाम्रो पृथक लाक, हामी लाक भन्छौँ नाचलाई, यो हाम्रो नाच चाहिँ छुट्टै छ र यो हुन पनि म अनुरोध उपस्थित महानुभावहरूले ताली बजाएर सहयोग गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला प्लिज।
राज्यसँग जुन अहिले भएका हामीप्रति विभेद जुन विभेदकारी ऐनहरू छन् त्यसलाई सम्पूर्ण आदिवासीहरू मिलेर हामीले एक यही हुनुहुन्छ हाम्रो आदिवासी जनजाति महासङ्घका आदरणीय अध्यक्षज्यू, प्रतिष्ठानका अध्यक्षज्यू।
भन्यो, उहाँले पनि बिर्सिने, आफूले पनि भन्न छोड्ने यो थियो। त्यसो भएको हुनाले हामी यहाँ उपस्थित जति पनि याक्खाहरू छौँ, हामी पनि यो याक्खा देवान याक्खा हो कि याख्या हो अथवा याख्या हो अथवा याक्खा हो, आदि ख हो कि आदि क हो भन्ने बारेमा हामी पक्कै पनि आदरणीय अग्रज दुर्गामणि देवानज्यूबाट प्रशिक्षित भयौँ भन्ने लाग्छ। र यो मैले चाहिँ धेरै बोले भन्नुहुन्छ होला, यो खाजाको समयलाई सदुपयोग मात्रै गर्न खोजेको हो। त्यसो भएको हुँदाखेरि अब हामीले लेख्दाखेरि।
दक्षिण सुनसरीको धरानमा हामीले अधिवेशन गऱ्यौँ, त्यहाँ नयाँ नेतृत्व आएछ, नयाँ नेतृत्वले कतिको चाहिँ साथ दिन्छ त्यो हेर्नै बाँकी छ। त्यसकारण अब यो अधिवेशनलाई कसरी भव्य र सभ्य गराउने, कसरी अगाडि बढाउने, अस्ति परिषदको मिटिङमा एउटा किसिमको निर्णय त भयो, धेरै साथी थियो, 3 करोड पार्न आयो भनेर गजियाले 1 करोड मात्रै बाँकी छ। अहिलेको मुख्यमन्त्री पनि मेरै साथी हो, म त्यसलाई 3 करोड बनाइदिन्छु भनेको छ। त्यसकारण मैले के विचार गरेको छु भने अस्ति सङ्घीय परिषदले त्यसको सम्पूर्ण जिम्मेवारी मलाई नै दिएछ। त्यो जिम्मेवारी अनुसार 3 करोड पार्नु छ भने सम्पूर्ण स्ट्रक्चर जति अहिले बिल्डिङ यो आर्च यो पिल्लर र तलको चाहिँ स्ट्रक्चर सबै उठाउने, बाँकी गारो लाउने, झ्याल राख्ने, ढोका राख्ने, सोफा राख्ने चाहिँ हामी आफै चन्दा उठाएर गर्ने भन्ने मैले लक्ष्य लिएको छु। र अब 9 र 10 गते मैले अधिवेशन तोकेकै छु, तोकिसकेको छु। त्यो अधिवेशनमा यहाँ जातीय संस्थाहरूले पनि त्यो अधिवेशनलाई सफल बनाउने साथ दिनेछ भन्ने मैले आशा गरेको छु। र सकभर सर्वसम्मत गरौँ। पार्टी सबैमा पार्टीमा लागू भएको छ, सबै मान्छे पार्टीको छ, सबै मान्छे पार्टीको छ। त्यसो यो पार्टी र ऊ पार्टी नभन्नु, सबै पार्टीबाट एक एकजना ल्याउनु त। त्यो भएपछि त भोलि काम लाग्छ नि त सबै। केपी ओलीको जानेमा एमालेको साथी काम लाग्ला, शेरबहादुर देउवाको जाने काङ्ग्रेसको साथी काम लाग्ला, अहिले भर्खर चाहिँ रासपा भन्ने अर्कै चाहिँ रासपा चाहिँ जाने भने अर्कै मान्छे साथी काम लाग्ला। भोटिङ राइट साइडको र अरू चाहिँ प्रदेश सरकारले 4 जना प्रतिनिधि आइदिनु हुन अनुरोध गर्छु। र हाम्रो चाहिँ त्यहाँ यो महाधिवेशनलाई पूर्वमै भयो भने तपाईँहरूको लुम्बिनी क्षेत्रबाट भव्य सफल बनाउनलाई जाँकी साहेब र पपुलेसन पनि चाहिँदो रहेछ, पपुलेसन सहित आइदिनु हुन अनुरोध गर्दै मेरो सानो भनाइ यही राख्छु। थुजेछे धन्यवाद।
धन्यवाद। विशिष्ट अतिथि नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष ग्याल्जी शेर्पाज्यू, उहाँले राष्ट्रिय उत्थान प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दिनले ओसाको ए केटाहरूसँग कता गएछ साथीहरूसँग राति।
धन्यवाद महाशय। र मैले पूर्वतिर के गर्छन् भने कि तौबा खान्छ, त्यो पनि रस मात्रै खाने हो, छोक्रा त बाहिर राखेको हुन्छ। त्यसपछि अर्को चाहिँ तपाईँको जाँडहरू बनाएको बेलामा पनि छोक्रा या त्यो छोक्रा र तपाईँको झोल चाहिँ छुट्याएर खाएको हुन्छ। हामीको पश्चिमको गुरुङले चाहिँ के गर्छ भन्नु होला भने कोदो र मकैको जाँड बनाउँछ अथवा कोदोको मात्रै बनाएको बेला ठुलो एउटा डक्का हुन्छ चरेसको, त्यसमा यस्तोसँग चाहिँ जाँड चाहिँ तपाईँको राम्रोसँग मार्छ कि त्यो त्यसमा चोक्टा पनि हुन्छ। एउटा सिन्का यसरी राख्यो भने चाहिँ त्यो सिन्का नढल्ने हुन्छ क्या,
आयो खतरा हुने रहेछ त।
नढल्ने। कस्तो कस्तो मजासँग त्यो मातेको होला क्या, त्यो मजाले चाहिँ त्यस्तो बनाएको होला। त्यस्तै चाहिँ यो विषय र दाइको प्रस्तुति त्यस्तै लाग्यो। दाइको अझै चाहिँ 100 वर्षभन्दा पनि लामो उहाँको आयु होस् र अरू पनि जति पनि याक्खा चुम्बाको चाहिँ मित्रहरू हुनुहुन्छ दाइभन्दा पनि अझै धेरै हो। हामी फेरि गुरुङ र मगरलाई हेर्ने दृष्टिकोण किराँतीहरूको फरक छ फेरि, त्यो पनि म राम्रोसँग बुझ्दछु। 1831 पुस साउन 32 गतेको कुरा भन्नुभयो होइन, 1831को अब पुसमा त पिनासा बित्नुभयो नि त। अब पूर्वको राई लिम्बूलाई पश्चिम त्यो बेलाको गोर्खा राज्यले गुरुङ र मगरको गोरखबहादुर र कालीबहादुर गण लगेर मात्रै बनायो भन्नुहुन्छ। हामीलाई दोष नदिने, त्यो बेलाको शासकलाई पनि
आयो।
के हो? म पछिको छोरा हो, मेरो दाइ यही हुनुहुन्छ। नेपाली तत्कालीन शाही नेपाली सेनामा हामी के भन्थ्यौँ भने पहिले त गर्वे जर्नेलहरू थियो नि त, जन्मदै गर्भमै जर्नेल हुनेहरू थियो। हाम्रो गुरुङले हुन पाउने कर्नेलसम्म रहेछ त्यो बेलामा है। त्यो पूर्वको अभियानमा गोर्खा राज्यको विस्तारको क्रममा एकदम नाम चलेको मान्छे थियो कर्नेल लक्ष्मण पछ्यौपा। तपाईँले पूर्वमा हेर्नु भने रानीटार पनि राम्रो ठाउँमा गएर बसेको छ, रुम्जाटार पनि राम्रो ठाउँमा। फेरि हामी अहिले मैले प्रारम्भमा भनेको थिएँ नि, हामीले एकले अर्काको अस्तित्व नस्वीकार फेरि त्यही ठाउँमा पुग्छ। यो सबै हामी जे भइराखेका छौँ त्यो राज्यको नीति र व्यवहारको कारणले गर्दाखेरि हो। म जस्तो सरकारी हवाई जहाज सरकारी गाडी चढ्ने मान्छेले यति भन्दा बुझ्छ बुझ्दैन थाहा छैन, तर मेरो मनको कुरा चाहिँ तपाईँहरूसँग पोखेँ।
त्यही भनेको आयो भन्दाखेरि।
नसकिकन पनि अब हामी याक्खाहरूले मनन गर्ने बेला भएको छ। हामी आफ्नो इतिहास थाकथोलो जसरी पूर्व अध्यक्ष दुर्गामणि देवानज्यूले राखिदिनु भयो, यसरी प्रशिक्षित हुने मौका हामीले सौभाग्यले मात्रै प्राप्त गर्छौँ। यो कुरा हामी कति मनन गर्छौँ र यो कुरा हामी हाम्रो समुदायमा कति परिचालित गर्छौँ, सुनाउँछौँ, यो हामीसँग चुनौती छ। अब त्यति भनिकन जसरी किराँत याक्खा छुम्माको यो 32औं स्थापना दिवसलाई को निम्तोलाई हार्दिकताका साथ स्वीकारेर पाल्नुहुने हाम्रो प्रमुख अतिथि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्ष रेशम गुरुङज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुहुने नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष गेल्जे शेर्पाज्यू, त्यसै गरेर हाम्रो आजको कार्यक्रम अलिकति फरक ढङ्गले राखौँ, हामीले एकजनाले मात्रै कति सुन्ने लगायत हाम्रो फेरि पनि निम्तोलाई स्वीकार गरेर पाल्नुहुने याक्थुङ चुम्लुङका अध्यक्ष प्रेम याक्देनज्यू, थारू कल्याणकारीका सभापति प्रेमीलाल चौधरीज्यू, नेपाल थामी समाजका अध्यक्ष रणवीर थामीज्यू, नेपाल तमु हिल छोजदी राष्ट्रिय परिषदका अध्यक्ष धनमान गुरुङज्यू, त्यस्तै गरेर सुनुवार सेवा समाजका अध्यक्ष अमृत सुनुवारज्यू, त्यस्तै गरेर लाहुरनीबाट प्रतिनिधित्व गर्नुभएका हाम्रो दुर्गामणि याम्फोज्यू लगायत मेरो अगाडि जति पनि उपस्थित हुनुभएका हाम्रा याक्खा छुम्माको तत्तत् समितिका तत्तत् पदाधिकारी लगायत सदस्यज्यूहरू र अहिलेको अवस्थासम्मलाई मजाले सुनिदिने सम्पूर्ण याखाबा याखामाहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र किराँत याक्खा छुम्माको यो 32औं स्थापना दिवस आयोजक समितिको तर्फबाट यहाँहरू सबैलाई साइनो अनुसारको नमस्कार सेवायो भन्दै धन्यवाद दिँदै म सोनम याक्खा यहाँबाट बिदा हुँदै यो आजको कार्यक्रम समापन गरिदिन हुनका निमित्त यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका किराँत याक्खा छुम्मा सङ्घीय समितिका उपाध्यक्ष श्री शान्ति देवानज्यूलाई म मेरो माइक्रोफोन हस्तान्तरण गर्दै म यहाँबाट ओझेल हुन चाहे। हवस् त, फेरि पनि सेवायो, धन्यवाद।
किराँत याक्खा छुम्माको 32औं स्थापना दिवस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेपाल सरकारका आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङज्यू, आजको विशिष्ट अतिथिको रूपमा पाल्नुभएका नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष गेल्जे शेर्पाज्यू, यो हाम्रो कार्यक्रमलाई एउटा गरिमामय बनाउने हाम्रो जिउँदो इतिहास, हाम्रो आदरणीय पूर्व माननीय दुर्गामणि देवानज्यू, यसै गरी किराँतजन्य संस्थाबाट पाल्नुभएका हाम्रा सुशेषका सुनुवार सेवा समाजका अध्यक्ष अमृत बहादुर सुनुवारज्यू, किराँत याक्थुङ चुम्लुङका अध्यक्ष प्रेम येक्तेनज्यू, यसै गरी थामी समाजका अध्यक्ष रणवीर थामीज्यू, तमिहुल सोझदी राष्ट्रिय गुरुङ परिषदका अध्यक्ष धनमान गुरुङज्यू, थारू कल्याणकारी सभाका अध्यक्ष प्रेमलाल चौधरीज्यू, लाहोर निपका प्रतिनिधि दुर्गा याम्फुज्यू, किराँत याक्खा छुम्मा सङ्घीय समितिका पूर्व अध्यक्ष तथा सल्लाहकार लीलबहादुर रोगीज्यू, किराँत याक्खा छुम्मा बागमती प्रदेशका अध्यक्ष मचिन्द्र जिमी लगायत पदाधिकारीज्यूहरू, याखाम याप्सेनका अध्यक्ष इन्दिरा जिमीज्यू लगायतका पदाधिकारीज्यूहरू, भर्खरै राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको बागमती प्रदेशको सम्मेलनबाट अध्यक्षमा निर्वाचित हुनुभएका याखामा याप्सेनका सचिव कोषाध्यक्ष देवीमाया देवानज्यू, सङ्घीय समितिका हाम्रा सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, यहाँ हाम्रो धरानीमा पाल्नुभएका अनुप देवानज्यू सङ्घीय समितिका सचिवज्यू हुनुहुन्छ, कोषाध्यक्ष मानबहादुर देवानज्यू हुनुहुन्छ। जनजाति महासङ्घको अध्यक्षज्यूलाई यो अन्यल पटक्कै थिएन होला र आज त झन् छ्याङ्गै भयो होला। हाम्रो आज कार्यपत्रको रूपमा नै हामीले प्रस्तुत गर्ने र यसलाई चाहिँ हामीले एउटा प्रिन्ट बनाएर यहाँलाई दिने हाम्रो चाहिँ उपलब्ध गराउने हाम्रो ठुलो ध्येय पनि थियो, तर विविध कारणले हाम्रो समय अलिकति छोटो भएको हुनाले यो हामीले तयार गर्न सकेनौँ। भविष्यमा यसलाई हामीले एउटा दस्तावेजको रूपमा याक्खा छुम्मालाई भोलि अध्ययन गर्ने शोधकर्ताहरूको लागि शोधपत्र बनाउनका लागि, भोलि हाम्रो इतिहास बताउनका लागि कुनै 200 वर्ष अगाडि हाम्रो इतिहासमा याक्खा छुम्माको दुई दुई कार्यकाल अध्यक्ष हुनुभएको, राजनीतिमा त्यत्तिकै दखल भएको, देश विदेशको भू राजनीति सबै बुझ्नुभएको व्यक्तित्वले दिनुभएको ज्ञान हो, लेख्नुभएको लिखत हो भनेर देखाउने एउटा रेफरेन्सको रूपमा तयार गर्ने, दस्तावेज तयार गर्ने, एउटा डकुमेन्ट्री तयार गर्ने हाम्रो एउटा याखा छुम्माको ध्येय छ। यसको लागि हामीले होला आर्थिक रूपमा हामीले कतै न कतै हामी यहाँहरूसँग सहयोग माग्छौँ होला। हाम्रै याखा छुम्माभित्रको सहयोग जग्गा 14 आना जग्गा प्राप्त गरेर लाल पूर्जा उहाँहरूले व्यापक फेसबुकमा पठाइसक्नु भएको छ। यसको मतलब हामीले प्राप्त गरिसकेका छौँ। उहाँले सुरुदेखि भन्नुभएको थियो, उहाँ निर्वाचित भएर आउनुभएछ भन्नुभएको थियो, म एउटा जग्गा लिएर एउटा भवन बनाएर प्रत्येक एउटा एउटा जातीय संस्थालाई एउटा एउटा कोठा दिन्छु, एउटा सम्बन्धन सङ्गठनहरूलाई एउटा एउटा कोठा दिन्छु भन्नुभएको थियो। यो उहाँको विविध कारणले गर्दाखेरि त्यो भवन बनाउने काम अहिले भएको छैन, तर भविष्यमा, निकट भविष्यमा पक्का हुनेछ। यो तपाईँहरू विश्वास गर्नुहोस्, विश्वस्त हुनुहोस्, किनभने उहाँले अघि पनि व्यक्त गरिसक्नु भएको छ, थप जग्गा पनि थप्दै हुनुहुन्छ र मुख्यमन्त्रीहरूसँग उहाँले 1 करोड मागिसक्नु भएको छ, 3 करोड त आउँदैछ, 4 करोडमा त कसरी थालनी हुँदैन, थालनी भइसकेपछि त अरू निकायहरूले पनि दिन्छ। र हामी अब यसरी याखा छुम्माको भवन नभएको होइन, याखा छुम्माको भवन राम्रो भवन छ धरानमा, जोरसप्पामा, तपाईँहरूलाई कतिलाई जानकारी पनि छ होला। काठमाडौँमा हामी स्थापित हुन सकेको छैनौँ जग्गा घर बनाएर, यो हाम्रो आर्थिक पाटोको कमजोरी हो। तर पनि हाम्रो कतै न कतै भवन छ, तर काठमाडौँमा पनि हामी महासङ्घको स्थापना दिवसहरू, धेरै धेरै स्थापना दिवसहरूमा फेरि पनि हामी यसरी जुट्न पाऊँ, यसरी गर्न पाऊँ। हाम्रो यस्तो स्थापना दिवसहरू यस्तो बत्तीसौँ होइन, अझै धेरै स्थापना दिवसहरू मनाउन सफल हौँ। यो हाम्रो किराँतजन्य संस्थाहरूको एकता अझै मजबुत भएर जाओस्। हाम्रो समन्वय समितिको संयोजक प्रेम हेक्तेनज्यू यहीँ हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। सँगै हामीले यो समन्वय समितिको बैठकमा कहिले बाक्लो गरी बस्न सकेका छैनौँ। यसको अर्थ हाम्रो किराँतभित्रमा एकता नभएको होइन, तर सामूहिकतामा विश्वास गर्ने आदिवासीहरू सामूहिकतामै सबै कुरा निर्णय गर्छौँ र त्यो निर्णयमा हामी बलियो भएर हाम्रो उपस्थितिलाई, हाम्रो अस्तित्वलाई, हाम्रो पहिचानलाई हामीले चाहिँ बरकरार गर्न राख्न सकौँ भन्दै यहाँहरूले यो कार्यक्रमलाई यति ढिलोसम्म, यति लामो समय दिएर बसिदिनु भएकोमा हाम्रा प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङज्यू, हाम्रो महासङ्घका अध्यक्ष बेल्जे शेर्पाज्यू, हाम्रा अन्य मञ्चमा आसीन अतिथिज्यूहरू, विभिन्न समितिमा रहनुभएका याखाबा याखामा आदरणीय सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई यो कार्यक्रममा यति धैर्य गरेर बसिदिनु भएकोमा, यसरी हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा हामी सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई यो हाम्रो याखा छुम्मा सङ्घीय समिति, बागमती प्रदेश, याखामा याप्सेन, काठमाडौँ उपत्यका समितिले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा यहाँहरूलाई सम्पूर्ण संयुक्त जुन हाम्रो आयोजकहरू तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद, हृदयदेखि नै आभार भन्दै यहाँहरूलाई सम्पूर्णलाई म धन्यवाद सहित आजको कार्यक्रमलाई अन्त्य भएको घोषणा गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद। सेवा। स्थापना दिवसहरू, धेरै धेरै स्थापना दिवसहरूमा फेरि पनि हामी यसरी जुट्न पाऊँ, यसरी गर्न पाऊँ। हाम्रो यस्तो स्थापना दिवसहरू यस्तो बत्तीसौँ होइन, अझै धेरै स्थापना दिवसहरू मनाउन सफल हौँ। यो हाम्रो किराँतजन्य संस्थाहरूको एकता अझै मजबुत भएर जाओस्। हाम्रो समन्वय समितिको संयोजक प्रेम हेक्तेनज्यू यहीँ हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। सँगै हामीले यो समन्वय समितिको बैठकमा कहिले बाक्लो गरी बस्न सकेका छैनौँ। यसको अर्थ हाम्रो किराँतभित्रमा एकता नभएको होइन, तर सामूहिकतामा विश्वास गर्ने आदिवासीहरू सामूहिकतामै सबै कुरा निर्णय गर्छौँ र त्यो निर्णयमा हामी बलियो भएर हाम्रो उपस्थितिलाई, हाम्रो अस्तित्वलाई, हाम्रो पहिचानलाई हामीले चाहिँ बरकरार गर्न राख्न सकौँ भन्दै यहाँहरूले यो कार्यक्रमलाई यति ढिलोसम्म, यति लामो समय दिएर बसिदिनु भएकोमा हाम्रा प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङज्यू, हाम्रो महासङ्घका अध्यक्ष बेल्जे शेर्पाज्यू, हाम्रा अन्य मञ्चमा आसीन अतिथिज्यूहरू, विभिन्न समितिमा रहनुभएका याखाबा याखामा आदरणीय सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई यो कार्यक्रममा यति धैर्य गरेर बसिदिनु भएकोमा, यसरी हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा हामी सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई यो हाम्रो याखा छुम्मा सङ्घीय समिति, बागमती प्रदेश, याखामा याप्सेन, काठमाडौँ उपत्यका समितिले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा यहाँहरूलाई सम्पूर्ण संयुक्त जुन हाम्रो आयोजकहरूको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद, हृदयदेखि नै आभार भन्दै यहाँहरूलाई सम्पूर्णलाई म धन्यवाद सहित आजको कार्यक्रमलाई अन्त्य भएको घोषणा गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद। सेवायो।